समाज त करिब करिब आदिम जस्तै, झनै झनै ढुङ्गे युगको जस्तै खालको समाज, बेसिक सामान्य न्यूनतम पूर्वाधारहरू पनि नभएको समाजदेखि आजसम्म यो समाजले रूप लिइरहेछ नि। यो बदलिँदो समाजलाई कसरी हेर्नुहुन्छ? समाज कता जाँदैछ?
यो त समयले नै तपाईँको एक त ल्याउने हो। त्यसमध्येमा पनि अब हामीहरूको उसमा चाहिँ रूपान्तरित भएर अब राजतन्त्रबाट चाहिँ सङ्घीय लोकतन्त्रात्मक गणतन्त्रमा आइसकेपछि त अब त्यो समयले नै देखाइराखेको छ, ऐतिहासिक क्रममा देखाइराखेको छ होइन।
हो हो।
अब त्यो हामी गरिब भनेर पनि नभनौँ, धनी भनेर पनि नभनौँ, सबैले देखिराखेको कुरो हो। कति कति महलहरू बने, कति कति घरहरू पनि बने, कति कति सारा कुरा नभएको त होइन, उनीहरूले त भइराखेको छ, गरिराखेकै छ, सारा कुरा भइराखेको छ। तर भए पनि देश जति उसमा सुनियोजित तरिकाले जानुपर्ने हो, सुनियोजित तरिकाले सबैको चाहिँ उठेर माथि जानुपर्ने हो, त्यो हुन नसकेमा चाहिँ अब देशको चाहिँ अब के हुन्छ कस्तो हुन्छ भन्ने कुरा आयो तपाईँको।
समग्र देशको विकाससँग चाहिँ तपाईँ खुसी हुनुहुन्न,
मिल्न सक्दैन, नेताहरूले मिल्न सकेन, नेताहरूमा एकरूपता आएन, सबैमा तपाईँ आफ्नै आफ्नै दम्फो आफ्नै आफ्नै उसमा लागिराखेका छन्। अब टुक्रा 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 हुन्छन्। अब अरू मुलुकमा त त्यस्तो थिएन, उनीहरूको पार्टी भए पनि त्यस अपोजिसन एउटा पार्टी हुन्छ, सानोतिनो एक दुई पार्टी हुन्छ। अब यहीँ हामीहरूको जस्तो त भएन, हाम्रो टुक्रा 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 हरेक जुन कुरो चाहिँ भएन। अनि अर्को कुरो के हो भने हामीले कुनै तरिकाले कसैले खराबी गर्यो भने त्यसलाई उचित रूपले दण्ड दिन सकिएन, दण्डहीनता भयो मुख्य।
दण्डहीनता बढ्यो,
अनि अर्को कुरो नेताहरूमा के के अभाव भयो भने आत्मआलोचना गर्दैन। जो सब बुद्धिमान छ, इमान जमान छ, ती नेताहरूले आत्मआलोचना गरे हुन्थ्यो नि तपाईँको, अलिकति यो गरेको त खराब हो, यसो गर्नुपर्ने भने आत्मआलोचना गर्नु पर्थ्यो।
इमान जुमान गयो।
अब उनीहरू नयाँ नयाँ बाटो खोज्दैछ, हिँड्दैछ, अब देश चाहिँ एकातिर गइराखेको छ। देशमा चाहिँ एउटा जुन एउटा बेनिभोलेन्ट डिक्टेटरसिप चाहिन्थ्यो तपाईँको, त्यो चाहिँ भएन।
अथवा मैले यसो भन्दा हुन्छ, अघि तपाईँले भनिरहनु भएको थियो नि राणा शासनको बेलामा चाहिँ जनताका करेसा बारीहरू मिचेर अथवा उनका ठुल्ठुला चाहिँ कम्पाउन्डहरू थिए, ठुल्ठुला भवनहरू थिए, दरबार थिए, निवास थिए भन्नुभयो, जनताहरू छाप्रोमा बस्थे। त्यस्तै खालको क्यारेक्टर अहिलेका नेताहरूले पनि अर्को ठुलो घर बनाउने, सम्पत्ति जम्मा गर्ने होड छ होइन?
सकेन सकेन।
अलिकति सामाजिक जवाबदेहिता, सामाजिक जिम्मेवारी छैन जस्तो।
सबैले देखिराखेको कुरो हो नि तपाईँको, सबैले देखिराखेको कुरो हो नि तपाईँको। कस्ता मान्छे कस्ता कस्ता पदमा पुगिराखेका छन्, कति जम्मा गरेका छन्, कसका कति महल छन्, सबैले थाहा छ नि तपाईँको। वास्तवमा तिनीहरूले पनि जेलमा जीवन बिताएर आएका हुन्, कति दुःख पाएर आएका हुन्, कति दुःख कष्ट सहेको हो। त्यो जम्मै तपाईँको गाउँघर पनि बिर्से, सारो कुरा बिर्से, अनि आफ्नै उसमा लाग्न थाले। त्यो एउटा दुर्गुण चाहिँ त्यही हो। त्यो सबै मिलेर अब हामी जम्मै गरौँ भन्ने त्यो भावना चाहिँ आएन। त्यो मुख्य कुरो हो लिडरसिपले, स्टेट लिडरसिप जुन चाहिने त्यो मुख्य, त्यसले कन्ट्रोल गर्न सकेन।
हो, त्यो सँगसँगै मैले अर्को हेर्न खोजेको चाहिँ जस्तो कल्चरल चेन्जहरू हुन त यसलाई कल्चरल हाइब्रिडिटी पनि भन्छ नि होइन? संस्कृति पनि ब्रोइलरको रूपमा आयो होइन, त्यो हाइब्रिड भएर आयो। भन्न खोजेको कि पहिले तपाईँहरूको पालामा जसरी विवाह हुन्थ्यो, व्रतबन्ध हुन्थ्यो अथवा अरू सामाजिक चालचलनहरू हुन्थे, आजभोलि चाहिँ त्यो ढर्रा, अलिकति हाउगुजी बढी, आडम्बर बढी, पुस्ताहरू कता गइरहेको छ, संस्कृतिहरू कसरी विलय भइरहेका छन्?
अब भिले यो भनेको यस्तै हो, किनभने यो त कल्चर डाइभर्सिटी, सांस्कृतिक विविधता भएको देश, त्यसमा हामीहरूको त्यो सांस्कृतिक विविधतामा नै हामीहरूको नेसनल युनिटी भएको हुनाले अब वेस्टर्न इम्प्याक्टै भए पनि आफ्नो आइडेन्टिटीलाई, आफ्नो पहिचानलाई रोकेर, पहिचानलाई माने मजबुतसित चाहिँ समातेर बाहिर आएको कुरोले भनौँ कि कुनै किसिमको एउटा कल्चर आयो अरे, ल त्यो कल्चर बाहिरबाट आएको जुनसुकै चिज होस् न, त्यसले नेपाली माटो, नेपाली हावापानी, नेपाली धारणालाई, नेपालीको आफ्नो मौलिकतालाई असर नपार्ने गरेर त्यसले काम दियो भने त त्यो खराब त गर्न सकिँदैन तपाईँको।
हो, अझ वेस्टको इम्प्याक्ट बढी पऱ्यो नि होइन? तर यसो
त्यहाँबाट अछुत भएर बस्न त सकिने कुरा आएन।
हेऱ्यो भने पहिले जस्तो सम्बन्धहरू जति हार्दिकता थियो, पहिलेका जस्ता सम्बन्धहरूमा हार्दिकता छैन, अलि रुखो सुखो लाग्छ, मान्छेहरू अलिकति आडम्बरी भइरहेको जस्तो, अलिकति देखावटीमा बढी जोड दिए जस्तो लाग्दैन?
होइन, अलिअलि होला, तर रिभाइभ त भइराखेको छ है। कल्चरप्रति आफ्नो कन्सियस त भइराखेकै छ तपाईँको। अहिले आफ्नो भन्ने कुरो त चाहिन्छ, आफ्नो मौलिकता चाहिन्छ, आफ्नो आइडेन्टिटी त खोजिराखेकै छ तपाईँको, बिल्कुलै त्यो त होइन। अब तैपनि बाहिरबाट अलि आयातित कल्चरले अलिकति उ गरेर धकेल्दै गरिराखेको पनि नभएको पनि होइन। तर म भन्छु बाहिरबाटै आए तापनि नेपाली माटो हावापानीलाई सेवा गर्छन् भने त्यसलाई पनि अपनाउनु, सब कुरा आफ्नै मात्रै भन्ने कुरो त यति बेला अरू केही चाहिँदैन, आफ्नै मौलिक आफ्नै परम्परा मात्रै भनेर देश त कहिले उकालै लाग्दैन।